皆さんこんにちは、元気ですか？आज म तपाईँलाई चाहिँ लेसन 14 पढाउन जाँदैछु हैन। र लेसन 14 चाहिँ N5 को एकदमै इम्पोर्टेन्ट र एकदमै सजिलो लेसन हो हैन। र लेसन 14 मा चाहिँ हामीले स्पेसली के सिक्छौँ भनेपछि भर्बलाई अथवा मास केलाई चाहिँ ते फर्ममा कसरी लाने भन्ने कुरा सिक्छौँ रे। के सिक्छौँ रे? मास फर्मलाई ते फर्ममा कसरी लाने भन्ने कुरा सिक्छौँ। स्टार्ट गरौँ है त। ते फर्ममा लानुभन्दा अगाडि चाहिँ हामीले मेन बुझ्नुपर्ने भन्नेको कुरा चाहिँ निहोङ्गो अर्थात् जापानिज भाषामा चाहिँ भर्बलाई तीन भागमा डिभाइड गरिएको छ, ग्रुप 1, ग्रुप 2 र ग्रुप थर्ड। सुरुमा यो बुझ्नुपर्ने हुन्छ हैन। र यसमा पनि के बुझ्नुपर्ने हुन्छ भन्दाखेरि कस्तो भर्ब चाहिँ ग्रुप 1 मा पर्छन्, कस्तो भर्ब चाहिँ ग्रुप 2 मा पर्छन् र कस्तो भर्ब चाहिँ ग्रुप थर्डमा पर्छन्। ठिक छ। जब तपाईले चाहिँ कुनै पनि भर्बलाई ग्रुप 1, ग्रुप 2 र ग्रुप थर्ड गरेर चाहिँ क्लासिफाई गर्न सक्नुहुन्छ, त्यसपछि बल्ल चाहिँ हामीले कुनै पनि भर्बलाई त्यही फर्ममा लान सक्छौँ। स्टार्ट गरौँ है त। भर्बलाई के भन्दो रहेछ? दौसी। ठिक छ। र दौसी अर्थात् भर्ब चाहिँ तीन ग्रुपमा डिभाइड हुने रहेछ, फर्स्ट ग्रुप, सेकेन्ड ग्रुप र थर्ड ग्रुप। ठिक छ। र यो फर्स्ट ग्रुपमा चाहिँ कस्तो वाला भर्ब पर्छ भन्ने कुरा चाहिँ तपाईँले बुझ्नको लागि चाहिँ के बुझ्नु पर्यो त भन्दाखेरि ई वाला साउन्ड आउने, ई सुनिने अथवा ई आएको सबै भर्बहरू केसमा पर्छ त? तपाईँको फर्स्ट ग्रुपमा पर्छ। ठिक छ। त्यसपछि गएर ए वाला साउन्ड सुनिने भर्बहरू केसमा पर्छ त? तपाईँको ग्रुप 2 मा पर्छ। त्यसपछि गएर किमास, सिमास हैन, बेन्क्यु सिमास, यो भर्ब चाहिँ केसमा पर्छ त? तपाईँको ग्रुप थर्डमा पर्छ। ठिक छ। र सुरुमै हामी ग्रुप थर्डबाट स्टार्ट गरौँ है त। तपाईँले के बुझ्नु पर्यो भन्दाखेरि किमास, सिमास देख्नुभयो, अनि त्यसपछि गएर पछाडि बेन्क्यु सिमास देख्नुभयो, अनि बेन्क्यु सिमास जस्तै तपाईँले कोपी सिमास देख्नुभयो, रिकोन सिमास, केकुन सिमास हैन। यो देखेपछि यो तपाईँले चाहिँ कुन ग्रुप हो भनेर छुट्याउने त? तपाईँले ग्रुप थर्ड हो भनेर तपाईँले छुट्याउनुहुन्छ। ठिक छ। अनि त्यसपछि गएर हैन जस्तो तपाईँको खाइमास आयो नि त हैन, पछाडि ई आयो, खाचिमास आयो, ची भने पनि ई सुनिन्छ, हाइरी मास री भने पनि ई वाला साउन्ड आउँछ, नोमी मास मी भनेपछि ई सुनिन्छ, सिनी मास नि भन्दाखेरि ई सुनिन्छ, योबी मास, खाकी मास, ओकी मास, इसोगी मास, खासी मास, सबको पछाडि के सुन्नुहुन्छ तपाईँले साउन्ड? ई। त्यही भएर यो सबै भर्बहरू केसमा छन् तपाईँको? ग्रुप 1 मा छन् हैन। ता बे मास ए सुन्नुभयो, ने मास ने भनेपछि ए वाला साउन्ड सुनियो। यसै तपाईँको चाहिँ अर्को भयो तपाईँको ओकीमास, आबिमास, मिमास, इमास र खारीमास। यसमा मैले तपाईँको के लगाइदिएछु त? स्टार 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 लगाइदिएछु। यो खास नियमअनुसार हुनुपर्ने चाहिँ तपाईँको ग्रुप 1 मा हो, किनकि तपाईँको ओकीमास भन्नेखेर कि भनेको ई सुनिन्छ नि त हैन, आबिमास भनेको तपाईँको बी भन्नेखेर ई सुनिन्छ, त्यसरी नै मिमास, इमास, खारीमास हैन। तर यो चारवटा चाहिँ अपवादको रूपमा केसमा पर्छ त? तपाईँको यो सेकेन्ड ग्रुपमा पर्छ। केसमा पर्छ रे? सेकेन्ड ग्रुपमा पर्छ। ओकीमासको तपाईँको अर्को छ तपाईँको यहाँनिर ओकीमास, ओकीमास यहाँ छ है तपाईँको। यो ओकीमास चाहिँ पुटवाला, राख्नुवाला ओकीमास चाहिँ तपाईँको ग्रुप 1 मा पर्छ भनेपछि सुतेर उठ्नुवाला, गेटअपवाला भर्ब चाहिँ तपाईँको केसमा पर्छ त? तपाईँको ग्रुप 2 मा पर्छ। र तपाईँले यो ओकीमास ओकीमास कुन चाहिँ ग्रुप 1 मा पर्छ, कुन चाहिँ ग्रुप 2 मा पर्छ भनेर छुट्याउनको लागि चाहिँ तपाईँले लेखेको छ भने खान्जी अथवा फुल सेन्टेन्सबाट बुझ्नुहुन्छ र बोलेको छ भने फुल सेन्टेन्स बोलिसकेपछि यो ओकीमास चाहिँ पुटनवाला हो कि गेटअपवाला हो भन्ने कुरा चाहिँ बुझ्नुहुन्छ तपाईँले। ओके, अब यति भइसकेपछि हैन एकपल्ट फेरि रिपिट गरेँ मैले, ग्रुप 1 मा पर्नको लागि ई वाला साउन्ड आउनु पर्यो, ग्रुप 2 मा पर्नको लागि तपाईँको चाहिँ ए वाला साउन्ड आउनु पर्यो, ग्रुप थर्डमा इमास र सिमास पर्छ हैन। अनि त्यसपछि गएर गेटअप भनेको सुतेर उठ्नुवाला ओकीमास, आबिमास भनेको नुहाउनुवाला आबिमास, मिमास हेर्नु, इमास भनेको हुनु, खारीमास भनेको बर्रो गर्नु। यो चारवटा चाहिँ अपवादको रूपमा ग्रुप 2 मा पर्दो रहेछ। अब तपाईहरुले कुनै पनि भर्बलाई ग्रुप 1, ग्रुप 2 र ग्रुप थर्डमा छुट्याउन सक्नुभयो हैन। र अब छुट्याइसकेपछि चाहिँ त्यही फर्ममा कसरी लाने भन्ने कुरा चाहिँ बुझ्न सजिलो हुन्छ र म तपाईहरुलाई त्यो बुझाउँदैछु है त। फर्स्ट ग्रुपबाट स्टार्ट गरौँ है त। ई ची री, ई ची री। ग्रुप 1 को जसको पछाडि ई आउँछ, जस्तो यो मास भन्दा अगाडि के आउनु पर्यो त? ई आउनु पर्यो। ची मास भन्दा अगाडि ची, री मास भन्दा अगाडि री। ठिक छ। यसरी ई ची री आयो भने के गर्नु पर्यो त तपाईँले? सानो चु र तेले चाहिँ इचिरीलाई रिप्लेस गर्नु पर्यो, ठिक छ? जस्तै तपाईँको हेर्नुहोस् त यहाँनिर अब खाइ मास, इ आयो, ठिक छ? अब मास के भयो त? आउट भयो। ई को ठाउँमा तपाईँले के गर्नु पर्यो त? खात्ते लेख्नु पर्यो। खा लेख्नुभयो, त्यसपछि गएर यो ई छ नि, यो ईलाई केले रिप्लेस गर्यो तपाईँले? तेले, खात्ते। खाइ मासबाट के भयो त? खात्ते, ते फर्ममा गयो, राइट? अब यो ताची मास हेर्नुहोस् है। ताची मास, मास आउट, ताको ठाउँमा ता लेख्नुभयो, अनि यो चीको ठाउँमा हामीले के गर्यौँ त? सानो चु र ते, तात्ते, ताची मास तात्ते। अनि त्यसपछि गएर अर्को इक्जाम्पल हाइरी मास, मास आउट, री छ, हाई, रीको ठाउँमा के भयो त तपाईँको? उत्ते, हाइते, ठिक छ? इचिरित्ते, यसरी याद गर्नुहोस्। मास आउट अनि इ ची री छ भने त्यसलाई केले रिप्लेस गर्नुहुन्छ त तपाईँले? सानो चु र तेले। ओके, अनि त्यसपछि गएर मी नि बी, मासको अगाडि मी आयो, मासको अगाडि नि आयो, मासको अगाडि बी आयो भनेपछि यसलाई चाहिँ तपाईँले केले रिप्लेस गर्नुहुँदो रहेछ त? उन्देले। मी, नि र बीलाई केले रिप्लेस गर्नुहुन्छ त? उन्दे। जस्तै नोमी मास भनेको पिउनु, ठिक छ? अब यसलाई हामीले ते फर्ममा लग्दैछौँ। मास आउट, नो, अनि मीको ठाउँमा उन्दे, नोन्दे भयो। नोमी मासबाट नोन्दे। सिनी मास, ठिक छ? मास आउट, सी, अनि नीको ठाउँमा के भयो त? उन्दे, सिन्दे भयो, राइट? त्यसपछि योबी मास, मास आउट, बीको ठाउँमा के हुने भयो त? उन्दे, त्यही भएर योन्दे। ओके, मिनी बी उन्दे, इचिरित्ते मिनिबिन्दे। ओके, अब त्यसपछि गएर कि, गी र सी। यदि मासको अगाडि कि आयो हैन, अनि मासको अगाडि गी आयो, मासको अगाडि सी आयो भने चाहिँ के हुने रहेछ त? कि को ठाउँमा इते, गी को ठाउँमा इदे र सी को ठाउँमा के हुने रहेछ त? सिदे हुने रहेछ। जस्तै खाकीमास छ, खाकीमास भनेको लेख्नु, मास आउट, खा, की को ठाउँमा के भयो त? इते, त्यही भएर खाइते हुने भयो। ओके, अनि त्यसपछि ओकिमास, ओकिमास भनेको चाहिँ यो राख्नुवाला ओकिमास, कुनै ठाउँमा राख्नुवाला ओकिमास भयो भने के हुन्छ त तपाईँको? अब ओकिमास, मास आउट, ओ, अनि की को ठाउँमा के भयो त? इते, ओइते भयो। ओके, अनि इसोगिमास, गीको इसोगिमास हैन, मास आउट, इसो, गीको ठाउँमा के हुने भयो त? इदे, इसोइदे। खासीमास, मास आउट, खासी भइसकेपछि के हुने भयो त? खासी ते। बुझ्नुभयो? यति भइसकेपछि चाहिँ तपाईँले फर्स्ट ग्रुपलाई चेन्ज गर्न सिक्नुभयो। केसमा चेन्ज गर्न सिक्नुभयो त भन्दाखेरि ते फर्ममा। यसको लागि के बुझ्नु पर्यो तपाईँले? इचिरित्ते, मिनिबिन्दे, कि इते, गी इदे, सी सिते। र यसबाट मेन कुरा के बुझ्नु होला भनेपछि इ कि मास, ठिक छ? इकिमास हैन, इकिमास के छ? मासभन्दा अगाडि के छ तपाईँको? कि छ। कि भइसकेपछि हाम्रो नियम अनुसार के हुनुपर्ने हो त? इ इ ते हुनुपर्ने हो। तर यो एक्सेप्सनको रूपमा इ इ ते नभएर इकिमास चाहिँ के हुन्छ त तपाईँको? इत्ते हुन्छ। के हुन्छ अरे? इकिमासको ते फर्म चाहिँ इत्ते। इकिमास नियमअनुसार कि भइसकेपछि इ इ ते हुनुपर्ने, तर इकिमास चाहिँ के हुन्छ त? इत्ते हुन्छ। इकिमासको ते फर्म, इकिमास भनेको जानु, इकिमासको ते फर्म के हुन्छ अरे? इत्ते। यसलाई पनि याद राख्नु होला। ओके, अब यति भइसकेपछि हामी सेकेन्ड ग्रुप स्टार्ट गरौँ है। सेकेन्ड ग्रुप एकदमै इजी छ है। ओके, यसमा हामीले सिम्पली केही पनि गर्दैनौँ, जस्ट मास हटाउँछौँ अनि मासको ठाउँमा के जोडिदिन्छौँ त तपाईँको? ते जोडिदिन्छौँ। ग्रुप वानमा चाहिँ के गरेका थियौँ त भन्दाखेरि इचिरी आयो भने इचिरीको ठाउँमा उत्ते लेखेका थियौँ, मिनी बी आयो भने मिनी बीको ठाउँमा उन्दे लेखेका थियौँ, कि गी सी आयो भने यसको ठाउँमा इते इदे र सिते लेखेका थियौँ। भनेपछि ग्रुप टूमा चाहिँ के गर्छौँ त भन्दाखेरि जस्ट मास, ता बे मास, ए सुन्नुभयो, ए सुनेपछि के हुनुभयो त? मास क्यान्सल, अनि त्यसपछि गएर ताबे ते, मासको ठाउँमा के लेख्यौँ? जस्ट ते, तेले चाहिँ मासलाई रिप्लेस गर्यो, ताबे ते। ओके, नेमास, मास गयो, नेम ते लेखियो र के भयो त? नेते। ओकिमास, यो ओकिमास भनेको चाहिँ तपाईँको ग्रुप टूमा पर्छ भन्ने कुरा अघि हामीले तपाईँलाई भनिसक्यौँ होइन, तपाईँले थाहा पाइहाल्नुभयो। भनेपछि ओकिमास यो चाहिँ गेट अप, सुतेर उठ्नुवाला ओकिमास चाहिँ केसमा पर्छ त? ग्रुप टूमा पर्छ, त्यही भएर मास गयो ओकिते। आबिमास, मास गयो आबिते। मिमास, मास गयो मिते।
इमास, मास गयो इते। खारिमास, मास गयो खारिते। ओके, ग्रुप टूमा चाहिँ के हुने रहेछ? जस्ट तपाईँको मासलाई चाहिँ ग्रुप टूमा चाहिँ मासलाई चाहिँ केले रिप्लेस गर्छ तपाईँको? तेले। मास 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 हटाउने, त्यसपछि गएर ते जोडिदिनु भने ग्रुप टूको तपाईँले चाहिँ ते सम्म लान सक्नुभयो। र ग्रुप थर्ड एकदमै सजिलो छ। किमासको किते, सिमासको सिते। अनि यसरी नै बेन्क्यो सिमास आयो, आखिरमा पछाडि त मास आयो भनेपछि मास पनि गएर के भयो त? सिते। ठिक छ? मास हट्यो किते, मास हट्यो सिते। बेन्क्यो सिमासको मास आयो, सरी, बेन्क्यो सिमासमा सिमास आयो, सिमासको मास गयो, त्यसपछि के हुने भयो त? सिते। ओके, र तपाईँले अब ग्रुप 1, ग्रुप 2 र ग्रुप थर्डलाई ते फर्ममा लान सिक्नुभयो है। अब यति भइसकेपछि चाहिँ हामीलाई यो लेसनमा कुनै पनि कुरा गाह्रो हुँदैन, ठिक छ? ओके, अब तपाईँले चाहिँ भर्बलाई ते फर्ममा लान सकिसकेपछि तपाईँले चाहिँ अब के कुरा गर्न सजिलो हुन्छ भन्दाखेरि चाहिँ तपाईँले कसैलाई पनि रिक्वेस्ट गर्नु परेमा, जस्तै यस्तो गरिदिनुहोस् हैन, त्यस्तो गरिदिनुहोस् भनेर भन्नु पर्यो भने तपाईँले चाहिँ ते प्लस कुदासाई लगाउन सक्नुहुन्छ हैन। यदि तपाईँले चाहिँ हेल्प गरौँ, यस्तो गरौँ, त्यस्तो गरौँ भनेर कसैलाई चाहिँ अफर गर्नु पर्यो भने मासको ठाउँमा मासेउका लगाएर चाहिँ त्यो गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँले चाहिँ प्रेजेन्ट कन्टिन्युस टेन्स, जस्तै मैले यसलाई यस्तो गर्दैछु, त्यस्तो गर्दैछु भनेर चाहिँ भन्नु पर्यो भने ते प्लस इमास लगाएर गर्न सक्नुहुन्छ, ठिक छ? र त्यो अब स्टार्ट गरौँ है त। तपाईँले चाहिँ के गर्नुभयो त भन्दाखेरि अघि कुनै पनि भर्बलाई ते फर्ममा लान सिक्नुभयो। ते फर्ममा लान सकिसकेपछि अब तपाईँले चाहिँ तेको पछाडि भर्ब ते, भर्ब तेको पछाडि कुदासाई लगाउनु भयो भनेपछि चाहिँ कसैलाई पनि तपाईँले रिक्वेस्ट गर्न सक्नुहुन्छ। जस्तै हैन, नामाए ओ खाकिमास। नामाए ओ खाकिमास भने त अहिले सबैले बुझ्नुहुन्छ हैन। नामाए ओ खाकिमास भनेको चाहिँ नाम लेख्छु भन्ने हुन्छ। के हुन्छ अरे? नाम लेख्छु भन्ने हुन्छ। अब तपाईँले खाकिमासलाई ते फर्ममा लगाउँ है त पहिला। खाकिमास, मास गयो, खा कि, कि यसमा के हुन्छ त अब? ग्रुप 1 मा पर्छ खाकिमास, त्यही भएर खा कि को ते फर्म के हुन्छ त अब? खाकिमासको खाइते। नामाए ओ खाइते भनेको चाहिँ नाम लेख भन्ने बुझिन्छ भने अब तपाईँले चाहिँ नाम लेख्नुहोस् भन्नु पर्यो भने के हुन्छ त? नामाए ओ खाइते कुदासाई। ओके, नामाए ओ खाकिमासबाट हामीले के गर्यौँ त? नामाए ओ खाइते कुदासाई, नाम लेख्नुहोस्, ठिक छ? अब यदि तपाईँले चाहिँ नाम भन्नुहोस् भन्दाखेरि कसरी भन्न सक्नुहुन्छ अरे भनेपछि भन्नुहोस् अथवा भन्नु भनेको त इमास हो हैन। नामाए ओ इमासबाट के भन्न सकिन्छ त? नामाए ओ इत्ते कुदासाई, तपाईँको नाम बताउनुहोस् भन्ने भयो। त्यसपछि अर्को इक्जाम्पल हेर्नुहोस् है त। निहोङ्गो गा आमारी वकारिमासेन कारा। जापानिज भाषा खासै नबुझ्ने भएकाले एइगो दे हानासिमास छ, ठिक छ? एइगो दे हानासिमास छ यसमा, जापानिज भाषामा बोल्छु भनेर। अब तपाईँले यसलाई यस्तो भन्नु पर्यो भने जापानिज भाषा खासै बुझ्दैन, त्यो कारणले गर्दाखेरि चाहिँ इङ्ग्लिसमा बोलिदिनुहोस् भन्नु पर्यो भने चाहिँ के गर्नु पर्यो त भन्दाखेरि हानासिमासको ते फर्म के हुन्छ त? हानासिमासको ते फर्म के हुन्छ त? हानासिते, मास गयो हैन, अनि सीको ठाउँमा के आयो त? हानासिते। हानासिमासको ते फर्म हानासिते। एइगो दे हानासिते भनेको चाहिँ इङ्ग्लिस भाषामा बोल भन्ने हुन्छ भने अब तपाईँले यसलाई एइगो दे हानासिते कुदासाई, कुदासाई गरिदिनु भयो भने चाहिँ इङ्ग्लिसमा बोलिदिनुहोस् भन्ने भयो, ठिक छ? निहोङ्गो गा आमारी वकारिमासेन कारा एइगो दे हानासिते कुदासाई। जापानिज भाषा खासै नबुझ्ने भएकाले अङ्ग्रेजी भाषामा बोलिदिनुहोस् भनेर तपाईँले रिक्वेस्ट गर्न सक्नुभयो, ठिक छ? अर्को हेर्नुहोस् त इक्जाम्पल, ताचिमास। ताचिमास भने फेरि ग्रुप 1 मा पर्यो पनि हैन। ताचिमास भनेको उठ्नु हो भने, उठ भन्नु पर्यो भने चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ? ताचिमास, मास गयो, ची आयो भने सानो चुरो त्यसले रिप्लेस हुन्छ। ताचीबाट के हुन्छ त तपाईँको? तात्ते, ठिक छ? ताचिमासबाट के भयो त? तात्ते भयो भनेपछि तात्ते भने चाहिँ के हो अरे? उठ हो भनेपछि उठ्नुहोस् भन्नु पर्यो भने चाहिँ तात्ते कुदासाई, तात्ते कुदासाई। ओके, र तपाईँले कुनै पनि भर्बको पछाडि ते प्लस कुदासाई लगाउनु भने गर्नुहोस् भन्ने बुझिन्छ। जस्तै ताबेमास, ताबेते कुदासाई, खानुहोस्। नोमिमास, नोन्दे कुदासाई, पिउनुहोस्। ओसिएमास, ओसिएते कुदासाई, बताउनुहोस्, ठिक छ। अब 2 नम्बर हेर्नुहोस् है त। भर्ब मास्यौका भनेको चाहिँ यदि तपाईँले कुनै पनि लिसनरलाई हैन यस्तो हेल्प गरौँ, मे I भनेर, म तिम्रो लागि यस्तो गरौँ, त्यस्तो गरौँ, यस्तो सहयोग गरौँ भनेर भन्नु पर्यो भने तपाईँले जुनसुकै भर्ब भए पनि तपाईँले के गर्नुहुन्छ त? मास, अनि त्यसपछि के गर्नुहुन्छ त? मासलाई मास्यौकाले रिप्लेस गर्नुहुन्छ। मासलाई मास्यौकाले रिप्लेस गर्यो भने के हुँदो रहेछ त? तपाईँले चाहिँ तिमीलाई सहयोग गरौँ अथवा तिम्रो लागि यो गरौँ त्यो गरौँ भनेर तपाईँले अफर गर्नुहुँदो रहेछ है। इङ्ग्लिसमा के हुँदो रहेछ त? मे I. जस्तै इक्जाम्पलको लागि हेर्नुहोस् त्यहाँनिर तेचुदाइमास। तेचुदाइमास भनेको त हेल्प गर्नु, सहयोग गर्नु हो हैन। अब तपाईँले चाहिँ तपाईँलाई हेल्प गरौँ भनेर भन्नु पर्यो भने के गर्नुहुन्छ त भन्दाखेरि सिम्पली रूपमा तेचुदाइमास छ, मासलाई केले रिप्लेस गर्नुहुन्छ त? मास्यौका, मास्यौका। अब यो कस्तो हुने भयो त? तेचुदाई मास्यौका हुनुभयो हैन। तेचुदाई मास्यौका, तेचुदाई मास्यौका भनेको तपाईँलाई सहयोग गरौँ भनेर तपाईँले लिसनरलाई सोध्नुभयो, ठिक छ। अर्को इक्जाम्पल हेर्नुहोस्। ओमोई देशका गरुङ्गो छ, मोचिमास छ, बोक्छु भन्ने छ, गरुङ्गो छ, मोचिमास। अब तपाईँले के भन्नुभयो त? ओमोई देशका गरुङ्गो छ, तपाईँको सामान बोक्दिउँ भनेर भन्नु पर्यो भने अब तपाईँले के गर्नुहुन्छ त? यो मोची मास छ नि, मोची मासको के गर्नुहुन्छ त? काटिदिनुहुन्छ। अनि त्यसपछि गएर मासको ठाउँमा मास्यौका लगाउनुहुन्छ। मासको ठाउँमा के गराउनुहुन्छ अरे? मास्यौका। अब ओमोई देशका गरुङ्गो छ, मोचिमा स्यौका, मोचिमा स्यौका। मोचिमास भने त समाउनु हो, मोचिमा स्यौका भनेको तपाईँको सामान समातिदिउँ, गरुङ्गो भएको छ, तपाईँको सामान बोकिदिउँ समातिदिउँ भनेर तपाईँले लिसनरलाई सोध्नुभयो, ठिक छ। अब त्यसपछि गएर फेरि अर्को इक्जाम्पल पनि मैले दिन्छु हैन। आत्सुई देशने, गर्मी भयो है, एयाकोनो चुकेमास। एयाकोनो चुकेमास भनेको चाहिँ तपाईँको एसी अन गर्छु भन्ने भयो हैन, गर्मी भयो हैन। अब तिम्रो लागि चाहिँ एसी अन गरिदिउँ, एसी अन गरिदिउँ भनेर तपाईँले सोध्नु पर्यो भने चाहिँ के गर्नुहुन्छ त? मास जान्छ, चुकेमासको मास गयो, अब मासको ठाउँमा के आउँछ त? मा स्यौका। मास्यौका आयो भनेपछि चुके मासबाट के भयो त? चुके मास्यौका, चुके मा स्यौका, ठिक छ। आचुई देशने एयाकोनो चुकेमा स्यौका, गर्मी भयो है, एसी अन गरिदिउँ भनेर तपाईँले चाहिँ के गर्नुभयो त? लिसनरलाई सहयोग अफर गर्नुभयो। ओके, यति भइसकेपछि हैन, जस्तै म यो गर्दैछु त्यो गर्दैछु भनेर तपाईँले चाहिँ आइएनजी युज हुन्छ, इङ्ग्लिसमा आइएनजी युज हुन्छ, नेपालीमा गर्दैछु यस्तो युज हुन्छ भने भर्बमा चाहिँ के हुन्छ त भन्दाखेरि निहोङ्गोमा चाहिँ ते फर्ममा लग्नुहुन्छ तपाईँले। सुरुमा केसमा गर्नुहुन्छ अरे तपाईँले? ते फर्ममा लग्नुहुन्छ अनि त्यसको पछाडि इमास जोड्नुहुन्छ। तपाईँले ते फर्ममा त लान सिकिसक्नुभयो हैन। अब हेर्नुहोस् है त, जस्तै अब इमा निहोङ्गो बेन्क्यौ सिमास भने के हो त? अहिले जापानिज भाषा पढ्छु भन्ने छ, ठिक छ। अब तपाईँले यसबाट के भन्नु पर्यो भन्दाखेरि अहिले जापानिज भाषा पढ्दैछु भन्नु पर्यो भने के गर्नुहुन्छ त भन्दाखेरि बेन्क्यौ सिमास, ठिक छ। बेन्क्यौ सिमास ग्रुप कतिमा पर्छ? थर्डमा पर्छ। हामीले सुरुमा चाहिँ यसलाई के गर्छौँ त भन्दाखेरि त्यही फर्ममा लान्छौँ। बेन्क्यौ सिमासको त्यही फर्म के हुन्छ त? तपाईँको मास जान्छ हैन, सीको ठाउँमा सिते हुन्छ। भनेपछि अब बेन क्यौ सिते, बेन्क्यौ सिते, बेन्क्यौ सिमासको के भयो त? बेन्क्यौ सिते। अनि त्यसपछि गएर पछाडि के जोडिदिन्छौँ त? इमास। हामीले यसमा केही पनि गरेनौँ, ते फर्म लगेर पछाडि के जोडिदिउँ त? इमास जोडिदिएपछि के हुँदो रहेछ त? यो आइएनजी फर्म हुने रहेछ। यसको लागि तपाईँले के बुझ्नु पर्यो त भन्दाखेरि भर्बलाई ते फर्ममा लान सिक्नु पर्यो, ठिक छ। इमा निहोङ्गो बेन्क्यो सिते इमास, अहिले जापानिज भाषा पढ्दैछु, ठिक छ। इमा भिडियो हो मिमास, अहिले टिभी अहिले भिडियो हेर्छु भन्ने छ। अब तपाईँले के गर्नु पर्यो त? अहिले भिडियो हेर्दैछु भन्नु पर्यो भने मी मासको के हुन्छ त? ते फर्ममा लानु पर्यो। मिमासको ते फर्म के हुन्छ त? मिते, मिते, मिमासबाट मिते, अनि त्यसपछि गएर त्यहीको पछाडि के आउने रहेछ त? इमास। इमा भिडियो हो मिते इमास, अहिले भिडियो हेर्दैछु, ठिक छ। अब यसरी तपाईँले कोही यो नोमिमास, कफी पिउँछुबाट कफी पिउँदैछु भन्नु पर्यो भने के हुन्छ त? अब मास जान्छ, मीको के हुन्छ त? उन्दे भइसकेपछि नोमिमासको ते फर्म के हुने भयो त? नोन दे हुने भयो। नोमिमासको ते फर्म के हुने भयो त? नोन दे हुने भयो भन्दाखेरि अहिले कफी पिउँदैछु अथवा कफी पिउँदैछु भन्नु पर्यो भने नोन देको पछाडि के जोड्नुहुन्छ तपाईँले? इमास।
इमा कोही हो नन्देमास अथवा कोही हो नन्देमास, कफी पिइरहेको छु, ठिक छ। र आज लेसन 14 पनि सकियो होइन। र लेसन 14बाट तपाईँले चाहिँ के सिक्नुभयो त भन्दाखेरि कुनै पनि भर्बलाई ते फर्ममा लान सिक्नुभयो, मेन यही कुरा सिक्नुभयो होइन। र तपाईँले त्यसपछि ते प्लस कुदासाई होइन, ते प्लस इमास सिक्नुभयो भनेपछि त्यसपछि मासलाई हटाइसकेर मास्युका लगायो भने चाहिँ भर्बमा के हुने रहेछ त, तपाईँलाई यस्तो गरौँ त्यस्तो गरौँ भन्ने कुरा चाहिँ सिक्नुभयो होइन। र तपाईँले चाहिँ कुनै पनि भर्बलाई चाहिँ ते फर्ममा लान चाहिँ कन्फ्युज नहुने तरिकाले, सरल तरिकाले आफूलाई सजिलो बनाउन चाहनुहुन्छ भनेपछि लेसन 4 देखि लेसन 25 सम्म भएको सबै भर्ब कपीमा लेख्नु होला। त्यसपछि गएर त्यसको ग्रुप छुट्याइसकेर मैले भनेअनुसारले चाहिँ तपाईँले इचिरित्ते, मिनिबिन्दे, कि इते, गि इदे, सि सिते ग्रुप 1। त्यसपछि गएर ग्रुप 2 मा चाहिँ ए वाला साउन्ड आउनेलाई मासले हटाएर सिम्पली ते, र तपाईँको चाहिँ ग्रुप थर्डमा किमास र सिमासलाई पनि मास हटाएर ते लगाउनु होला। त्यसपछि गएर पछाडि कुदासाई जोडिदिनु होला। त्यसपछि पछाडि गएर ते प्लस इमास लगाउनु होला। यति भइसकेपछि तपाईँले चाहिँ लेसन 14 एकदमै राम्रोसँग बुझ्नुहुन्छ। तर यसको लागि के गर्नु पर्यो त भन्दाखेरि तपाईँले लेसन 4 देखि लेसन 25 सम्मको सबै भर्बलाई लिस्ट आउट गरेर त्यो सबै ग्रुपलाई चाहिँ के गर्नुहोस् त, तपाईँले चाहिँ ते फर्ममा लेख्नुहोस् कपीमा। じゃあ皆さんありがとうございます。またね。